ओके गाइज, सबैलाई नमस्कार, गुड मर्निङ, शुभ बिहानी। आज मिति 2081 11 महिना 14 गते फागुन, यो 14 गतेको दिन शिवरात्रिको दिन हाम्रो यहाँ जिल्ला प्रहरी कार्यालय जाजरकोटको प्राङ्गणभित्र
आमिन।
एउटा टिटी गेम हुँदैछ। टिटी गेममा हाम्रो प्रतिस्पर्धी खेलाडी हुनुहुन्छ। म खेलाडीको परिचयबाट म यो भिडियोलाई अगाडि बढाउनेछु। म पहिला परिचयको क्रममा म यता दाहिनेपट्टिबाट म परिचय लिँदै जान्छु। हजुरको शुभ नाम भनिदिनुहोस् त।
म प्रहरी हवलदार तर्कबहादुर शाही।
हजुरको शुभ नाम?
म प्रहरी हवलदार मिम आरसी।
म एम्पायर एसके दादा।
एम्पायर एसके दादा हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो
प्रहरी जवान तेजबहादुर थापा।
प्रहरी जवान सुनिल रेशमगर।
अनि उतातिर ठ्याक्कै टिम एमा हुनुहुन्छ हलदार साहब र टिम बीमा हुनुहुन्छ जवान साहबहरू। अनि जवान साहबको बिचमा एउटा सहायक हलदार साहब हुनुहुन्छ, उहाँ हाम्रो इम्पायरको भूमिकामा हुनुहुन्छ भने र जवान र हलदार साहबको यो बुढो बाघ अनि तरुण स्यालको प्रतिस्पर्धा हुँदैछ। अब यो प्रतिस्पर्धामा गेम कस्तो हुन्छ तपाईँहरू मेरो भिडियोमा जोडिनु होला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र पेजलाई फलो गर्नु भएको छैन भने फलो पनि गर्नुहोला, लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोला र कमेन्ट गर्नु पनि नबिर्सिनु होला भन्दै भिडियोलाई अन्तिमसम्म धेरै साथीहरूमाझ पुग्ने गरी सेयर पनि गर्नुहोला। बाँकी अब गेमबाट सुरु हुन्छ। ल, इम्पायरको भूमिका के छ, ल नियम रुल यसो।
मैले पछि सुन्नुहोस्, बल देखाएर सर्भिस गर्ने हो। त्यसपछि यहाँ लागेपछि यहाँ लागेर यता गयो भने त्यसलाई ऊ मानिन्न,
फल मान्नु।
फल मानिन्छ।
फल मानिन्छ। अब अरू नियम त्यही हो।
ल अरू नियम सबै खेलाडी हुनुहुन्छ, उहाँहरूलाई सबै थाहा छ। इम्पायरले सर्टकटमा भूमिका भनिदिनु भएको छ। भनेपछि अब हाम्रो खेल सुरु हुन्छ है।
गेममा फेरि जी आउँछ कि
ओ यस, ल
अलि अलि जोस निकाल्नु पऱ्यो है। के हो बुढो बाबुलाई
बल एकचोटि यता आओस्।
के भयो?
फुटबल बल।
मैले किन ल्याए बल थियो बिचरा त्यहाँ पनि
पैसा मेरो हो।
हारेपछि मेरो भन्ने हुन्छ। हारे त हारे हारे।
दाहिने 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 दाहिने।
ल के खेल्छ?
त्यही हो कि लट्ट कटनमा उसले त ऊ कहाँ पुर्याउँछ त।
यतै हो कि
गुन्डाले कहाँ खेलाउने थाहा पाऊ के भाइ? एक बल यहाँ पहिला खेलाऊ होइन, अब यहाँ खेलाऊ फेरि यहाँ खेलाऊ अब।
जाने कमिलाको साथी, ए मलाई पनि लैजाऊ साथी हेलिकप्टर माथि बत्ती हो। 8-4 भयो, 8-4। निद्रा छैन। 8-5।
6-8 भइगयो यार। तिमीले चढाने होइन अहिले।
9-5 भयो, 9-5, 9-5।
10-5।
7 10। तान्न खोजेको 7 1। यार
कहाँ गएको त्यो बाजी हराएमा?
मादरी हिजो गयो चोट भने। 9 9 9। राखेको त। कति भयो? 4 9।
गेम एकदम प्रतिस्पर्धा भइरहेको छ हैन। अनि यता जुन हलदार साहबहरूले जवान साहबहरूलाई एकदम पेलिरहनु भएको छ। अब केटाहरू भर्खरको केटाहरू युवा केटाहरू अलिकति जोसिएर खेल्छन्, जोसिएर खेल्दाखेरि बल तलमाथि मिस्टेक भइरहेको छ। अनि त्यसै गरी यता हलदार साहबहरूले एकदम धैर्य भएर खेल्नु भएको छ हैन, शान्त भएर खेल्नु भएको छ, तर पनि पोइन्ट राम्रो ल्याउनु भएको छ। अब यो गेम फाइनलमा जाँदाखेरि कसले जित्छ कसले हार्छ त्यसको नतिजा आउने नै छ। त्यसभन्दा पहिला यो गेमको हेरौँ। ओके गाइज, गेम एकदम प्रतिस्पर्धा भइरहेको छ हैन। त्यसै गरी उतातिर गेम चेन्ज भएर ठ्याक्कै हामी अपोजिट भयौँ। ल हेर्नुहोस्, तपाईँहरूले भिडियोमा पनि देख्नुभयो होला, गेम एकदमै प्रतिस्पर्धा भएको छ, सर्भ पनि कडा आएको छ हैन। अब यताबाट सर्भिस हुँदैछ है, यो बोका टोलीले सर्भिस गर्दैछ, उता भनेको यो खसी टोलीले बल उठाउँदै रिसिभ गर्दैछ, एकदम कडा भएको छ। ल हेर्नुहोस् गेम हेर्नुहोस्, खेलाडीको जोस हेर्नुहोस्। गेम हारिसकेपछि हाम्रो हलदार साहबहरू अलिकति सिरियस हुनुभएको छ होइन, एकदम नर्भस हुनुभएको छ, एकदमै सिरियस हुनुहुन्छ। अब उहाँको गेम अब आज यस्तै भयो सायद, आज शिवरात्रिको यो जति थियो बाजी सब गयो होइन। त्यसै गरी अब हाम्रो यहाँ जवान साहबहरू हुनुहुन्छ, जवान साहबहरूले गेम जित्नुभयो, जितिसकेपछि उहाँको खुसी नै छुट्टै छ होइन। अब इम्पायरको डिसिजन अनुसार अब आजको गेम हाम्रो सकिएको छ होइन। अब तपाईँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। Okay guys.